Hello guys, welcome to my YouTube channel Public Media House. Public Media हाउसमा चाहिँ आज हामी इमिसको ड्यासबोर्डमा आइसकेका छौँ। इमिसको ड्यासबोर्डमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो यो टोटल स्कुल्सहरू देखिन्छ, त्यसपछि टिचर काउन्ट देखिन्छ, त्यसपछि कर्मचारी विवरण भनेर देखिन्छ। यसरी यहाँ ड्यासबोर्डमा यहीँ हेर्न पाइन्छ। अब विशेष गरी आज चाहिँ हामी यहाँ टिचर काउन्ट्सको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ है। टिचर काउन्ट्समा चाहिँ यहाँ समस्याहरू आएको छ, -1 भनेर समस्या आएको छ। यो समस्यालाई चाहिँ हामीले कसरी हल गर्न सक्छौँ त, किन आयो त -1 भन्ने कुरामा हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। यसमा चाहिँ हामी अब विशेष गरिकन चाहिँ भ्याकेन्ट है, एउटा कोटा के छ त यहाँ यो स्कुलमा चाहिँ खाली छ भन्ने कुराहरू जनाउँछ यसले चाहिँ। हो, यसलाई चाहिँ हामी कसरी बनाउन सक्छौँ भन्ने कुराहरू देखाउँछ। सुरुमा चाहिँ तपाईँले स्कुल प्रोफाइलमा गएर है, यहाँ स्कुल प्रोफाइलमा गइसकेपछि यहाँ चाहिँ कोटाहरू चाहिँ के गर्नुपर्ने हुन्छ, फुलफिल गर्नुपर्ने हुन्छ कोटाहरू है, कोटाहरू यहाँ राख्नुपर्ने हुन्छ है। यहाँ स्वीकृत दरबन्दी प्रावि 1 छ है, त्यसपछि आधारभूत 3 छ, त्यसपछि राहत 1 छ, त्यसै गरी प्रदेश शिक्षण सहयोग 6-8 मा 1 छ, त्यसपछि स्थानीय शिक्षण सहयोग अनुदान 2वटा कोटाहरू छ। यसरी चाहिँ हाम्रो स्कुलको कोटाहरू यसरी छन् है। अब यसलाई चाहिँ हामीले कसरी अब इमिसमा अपडेट गर्ने भन्ने कुराहरू छ। यही तरिकाले इमिसमा अपडेट गऱ्यौँ भनेपछि हाम्रो प्रोफाइल चाहिँ के हुन्छ त, क्लियर देखिन्छ, नत्र भनेपछि भ्याकेन्ट देखिन्छ। अब यो भ्याकेन्ट के के समस्याले देखियो त भन्ने कुराहरू छ, यो अनुसार मिलेन भन्ने कुराहरू गर्यो है। अब हामी चाहिँ यहाँ टिचर है, टिचरमा जान्छौँ। यहाँ चाहिँ अब कति क्लासको टिचरलाई हो त भनेको, यहाँ कुन क्लासको टिचरमा चाहिँ मिस्टेक देखिएको छ त, जस्तै प्राइभेट 1 देखि 5 सम्म क्लासको लागि चाहिँ के भएको छ त, -1 भ्याकेन्ट आएको छ। अब यो भ्याकेन्टलाई चाहिँ हामीले कसरी सोल्युसन गर्न सक्छौँ त भन्ने कुरामा कुरा गर्छौँ। सुरुमा चाहिँ हामी यहाँ टिचर स्टाफमा जाने। टिचर स्टाफमा गइसकेपछि चाहिँ है, त्यसपछि टिचर स्टाफमा गइसकेपछि हामी मेल सेलेक्ट गर्छौँ। त्यसपछि इसिडी हाम्रो समस्या आएको भनेको 1-5 मा है। हाम्रो स्कुलमा चाहिँ टोटल जम्मा कतिजना के अरे टिचरहरू हुनुहुन्छ त, 4जना टिचरहरू रहनुभएको छ। यसमा अब टिचरहरूको कुन टिचरको समस्या आयो भन्ने कुराहरू हामी एक एक गरिकन हेर्छौँ। सो यहाँ चाहिँ एडिटमा जाने, त्यसपछि हामी सिधै अब यो सबै भरेको छ, अलरेडी भरेको छ, त्यही भएर हामी चाहिँ एक्सपिरियन्समा जान्छौँ। एक्सपिरियन्समा गइसकेपछि यहाँ चाहिँ के भनेको छ त, टेम्पोररी करार भनेको छ है। टेम्पोररी करारमा चाहिँ हामी के राख्छौँ त, पर्मानेन्ट राख्छौँ है, यहाँ पर्मानेन्ट राख्छौँ। त्यसपछि स्वीकृत दरबन्दी ठिक छ है, सरी यहाँ ठिक छ है। उहाँ चाहिँ पहिला यहाँ यो स्कुलमा काम गर्नुहुन्थ्यो, अहिले यहाँ हुनुहुन्न, त्यही भएर हामी यहाँ तल चाहिँ ठिक छ होइन, पर्मानेन्ट छ। अनि त्यसपछि स्वीकृत दरबन्दी छ, ठिक छ, यो ठिक छ है। अब यसै गरी हामीले अर्को टिचरको हेर्नुपर्ने हुन्छ। अर्को टिचरको है एडिटमा जान्छौँ। हो, अर्को टिचरको एडिटमा गइसकेपछि चाहिँ हामीले यहाँ सबै हेर्नुपर्छ। सबै यसमा जस्तै बेसिक इन्फर्मेसनहरू क्लियर छन् भनेपछि फोटोसोटो राखेका छौँ। त्यसपछि क्वालिफिकेसनमा जान्छौँ। क्वालिफिकेसनमा पनि एसएलसी, त्यसपछि मास्टर, सरी, त्यसपछि प्लस टू है, सबै डिटेल्सहरू यहाँ पनि राख्नुपर्ने हुन्छ क्वालिफिकेसनको इन्फर्मेसनहरू चाहिँ। त्यसै गरी हामी एक्सपिरियन्समा जान्छौँ। एक्सपिरियन्समा गइसकेपछि चाहिँ यहाँभन्दा पहिला चाहिँ उहाँले यो स्कुलमा पढाउनु भएको थियो, अहिले त्यहाँ त्यो स्कुलमा हुनुहुँदैन, अहिले चाहिँ हाम्रो यो नुवादेव बेसिक स्कुलमा हुनुहुन्छ। नुवादेव बेसिक स्कुलमा चाहिँ टेम्पोररी करार भनेको छ, राहत ग्रान्ट भनेको छ। तर हाम्रो के हो त, यो चाहिँ हाम्रो पर्मानेन्ट भयो। पर्मानेन्ट भइसकेपछि अब कुन उसमा हो त, स्वीकृत दरबन्दी। पर्मानेन्ट भन्ने बित्तिकै स्वीकृत दरबन्दी भनेर आफै आउँछ। यहाँ सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि चाहिँ अब हामीले सेभ गर्नुपर्ने हुन्छ यसलाई। सरी, यहाँ ऱ्याङ्कहरू छुट्याएर रहेछ, थर्ड ऱ्याङ्क ग्रेड 5 है। अब यसलाई सेभ गरिदिन्छौँ है। सेभ गरिसकेपछि सेभ भयो है, यो पनि सेभ भयो, ल यो पनि सेभ भयो है। सेभ भइसकेपछि अब हाम्रो यस ड्यासबोर्डमा चाहिँ के चेन्जेस आयो कि नै त भन्ने कुराहरूमा गर्छौँ। ए चेन्ज आयो हेर्नु, अघि माइनस यहाँ भ्याकेन्ट चाहिँ के थियो त, -1 थियो भने चाहिँ अहिले छ छैन है। हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, हामीले टिचरको डिटेल्सहरू चाहिँ हामीले राम्ररी के गर्न सक्छौँ त, सच्याउन सक्छौँ है। त्यसको लागि हामीले के गर्नु पर्यो त, सुरुमा प्रोफाइल के गर्नु पर्यो, क्लियर गर्नु पर्यो। त्यसपछि प्रोफाइल क्लियर छ भने मात्र हामीले के गर्न सक्छौँ त, टिचरहरूको एड गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्छ। टिचरहरूको कुन पोस्ट हो, कस्तो पोस्टमा काम गरिराख्नु भएको छ है, त्यस कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। यसमा चाहिँ विशेष गरिकन चाहिँ हामीले जस्तै दरबन्दी हो कि राहत हो कि है, अनुदान हो कि अथवा अन्य हो भन्ने कुराहरू हामीले सबभन्दा पहिला टिचरहरूको बारेमा थाहा पाउनु पर्यो, उहाँलाई सोध्नु पर्यो है। त्यसै गरिकन हामीले के गर्न सक्छौँ त यहाँ इमिसहरू भर्न सक्छौँ। यदि कुनै केही समस्या छ इमिसमा ड्यासबोर्डमा भनेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ महत्त्वपूर्ण सूचना र अपडेटहरू राखेको छ। शिक्षकको ड्यासबोर्डमा जोड भनेको छ। यसमा चाहिँ कसरी हामीले ड्यासबोर्डमा कसरी राख्न सक्छौँ भन्ने कुरामा छ। यदि भिडियो मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video. Thank you.